ल गुड इभिनिङ साथीहरू, सबैलाई जय मसीह। केही अब दुई शब्द हामी बोल्नेमा प्रयास गरिरहेका छौँ है। हामी सम्पूर्ण जति पनि अविश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू होइन, को निम्ति पनि म नमस्कार गर्न चाहन्छु है। साथै अनि जति पनि सच्चाइ केन्द्रमा भएका कति व्यक्तिले उनीहरूलाई भन्दछन्, न क्रिस्चियन न हिन्दू, आखिर हो त के भन्ने कुरो लागिरहेको हो। सही पनि हो होइन, हो त के हो? जब बाइबल बोकेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ संसारको व्यक्तिहरूले के भन्छन् थाहा छ? क्रिस्चियन हो भन्छन्। वास्तविक भन्ने हो भने चाहिँ बाइबलले मानिसलाई चाहिँ क्रिस्चियन हो त भनेको होइन, तर ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू क्रिस्चियन हुन् होइन। त्यो कारणले क्रिस्चियन चाहिँ वास्तविक चाहिँ हामीले चाहिँ यसै संसारमा रहँदाखेरि नाम राखिएको चिज होइन। ख्रीष्टको फलोवर व्यक्तिलाई चाहिँ क्रिस्चियन हो भनेर चाहिँ मानिसहरूले भन्छ। तर चाहिँ हामी चाहिँ क्रिस्चियन हो भनेर पूर्ण रूपमा चाहिँ हामी भने पनि सही छ, नभने पनि ठिकै छ। ख्रीष्टका फलोवर हौँ, हामी ख्रीष्टलाई विश्वास गर्दछौँ भन्नु पनि मिल्दछ होइन। अनि हामी साँच्चै नै वास्तविक भन्ने हो भने त अब सच्चाइ केन्द्रको व्यक्तिहरू, भाइहरू, बहिनीहरू, दिदी, आमाहरू, उहाँहरू पनि अब बुझ्दैछन्। सुरुमा बाइबल पाउनु नि सबैभन्दा एउटा आशिषको कुरो हो। बाइबल नपाउनुभन्दा नि पहाडै ईश्वरको कुरो सुसमाचार सुन्नु पनि ठुलो आशिषको कुरो हो है, ठुलो आशिषको कुरो हो। सुसमाचार सुन्नु नि एउटा आशिषको कुरो हो। बाइबल झन् पाएर उसले पढ्दै गरेर झन् आशिषको कुरो हो होइन। अझै विश्वास गरेर अझै झन् ठुलो आशिषको कुरो हो होइन। त्यस कारणले गर्दा उनीहरूलाई क्रिस्चियन नबने तापनि उनीहरू शिक्षामा अलिकति कमै छन् उहाँहरू, तर पनि प्रभुमा बढ्दैछन्, प्रभुलाई जान्दै बुझ्दै गइरहेका छन्, लडी बढी अगाडि बढिराखेका छन्। उहाँहरूले नि ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा उनीहरूलाई आनन्द शान्ति पाइरहेको छ होइन। त्यही कारणले गर्दा भन्छ नि, कुनै पनि धर्मको व्यक्तिले म तँलाई शान्ति दिन्छु भनेको छ त? छैन नि। र यस बारेमा म तँलाई संसारले दिए जस्तो शान्ति होइन, तँलाई अनन्तको शान्ति, अनन्तको त्यो ठाउँ, अनन्तको त्यो परमेश्वरको जग्गामा अनन्त जीवन म तिमीहरूलाई दिन्छु। र संसारले दिए जस्तो शान्ति होइन। त्यो त अब विशेष गरेर अझै बाइबल पढ्दै जाने भने अझै मजा आउँछ होइन। र परमेश्वरले हामीलाई अनन्तको शान्ति, अनन्तको आनन्द, हरेक चिज आनन्द हामीलाई दिनुहुन्छ होइन। र बाइबलले हामीलाई छिमेकीलाई नै प्रेम गर्नु भन्ने सिकाउनु भएको छ। तर हामी छिमेकीलाई प्रेम गर्दैनौँ भने हाम्रो ठुलो कमजोरी हो होइन। हो, हामी संसारमा छौँ, काहीँ न काहीँ मानिस हो, रिस उठ्दछ, काहीँ न काहीँ हामीलाई कष्ट, दुःख, पीडा असह्य हुन्छ नै हो। त्यस कारणले गर्दाखेरि हामी मानिस छौँ, केही दुई चार शब्द भन्नु मन लाग्ने हुन्छ, तर चाहिँ वास्तविक परमेश्वरले आफ्नो छिमेकीलाई प्रेम गर भन्नुभएको छ। म पनि अब लड्दै बढ्दै छिमेकीलाई प्रेम गर्दै उनीहरूलाई सुसमाचार सुनाउँदा डस्छन् होइन, आफूलाई डसिराखेको हुन्छन्, तर पनि उनीहरूलाई सुसमाचार सुनाउँदै आफू लड्दै उठ्दै हिँडिराखेको छु, किनकि संसारको व्यक्तिहरूले जान्नु एउटै कुरो हो, परमेश्वरले चाहिँ जाओ, परमेश्वरले चाहिँ मत्ती 28:18-20 अध्यायसम्म हामी हेर्दछौँ। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले गरेका आज्ञा गरे बमोजिम गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ र हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुन्छु होइन। त्यस कारणले यो भन्नुभएको छ, त्यसका जगतका संसारमा जति पनि पृथ्वी र स्वर्ग समस्त अधिकार कसलाई दिएको छ? येशू ख्रीष्टलाई दिएको छ, हैन? येशू ख्रीष्टलाई दिएको छ नि त। त्यस कारणले गर्दा आज मानिसहरूले हिजो आफूहरूले माने नमाने त्यो अलग कुरोहरू हुनसक्छ, हैन? संसारमा आफ्नो पितरलाई माने, सारा चिज गरे। जब मानिसको चेत खुल्यो, बिमारी भएर चेत खुलेको हुनसक्छ, कसै सुसमाचार सुनेर हुनसक्छ, तब मानिसको चेत खुल्यो। चेत खुलेपछि चाहिँ आफूले आफूलाई चिन्यो कि होइन? आफूले आफूलाई चिन्यो, म त यो पो रहेछु, एउटा परमेश्वरको सन्तान पो रहेछु, म त एउटा हराएको पो व्यक्ति रहेछु भन्ने उसले चाहिँ जब चेत खुल्यो, तब ऊ ख्रीष्टलाई विश्वास गर्यो। उहाँले बाइबल अध्ययन गर्दै जानुभयो, उहाँले बाइबल अध्ययन गर्दै जानुभयो। त्यस कारणले चाहिँ प्रचारक राम्रो राम्रो प्रचार हुँदै गए, चेला बनाउँदै गए, होइन? चेला बनाउँदै गए, प्रचारक बने, आफूले जाने, आफूलाई बुझे र चेला बनाउँदै गए। र परमेश्वरले गरेको आज्ञा बमोजिम तिनीहरूलाई पनि काम गर्न सुनाए, चेला बनाए। यसै कारणले गर्दाखेरि चाहिँ साँच्चै नै आज सुसमाचार सुनाउने क्रममा मानिसहरू धेरै लागिरहेका छन्, होइन? सुसमाचार सुनाउने कार्यक्रममा त्यसै जस्तै सच्चाइ केन्द्र पनि एउटा, उनीहरूले पनि प्रभुलाई कुन प्रकारले जाने त्यो परमेश्वरले चलाउँदै हुनुहुन्छ उनीहरूलाई। त्यस कारणले आउने समयमा उनीहरूले बुझ्छन् र ख्रीष्टका सन्तान उनीहरू पक्कै पूर्ण रूपमा भएका छैन। उनीहरूले जाने कुन आधारले जाने बुझे, होइन? त्यस कारणले उनीहरूले मानेको चिजहरूलाई, उनीहरूको आस्थालाई हामीले प्रहार गर्नु पनि मिल्दैन। जब उनीहरूको आस्थालाई हामीले प्रहार गर्दैछौँ भने हामीलाई पनि परमेश्वरले आफ्नो छिमेकीलाई आफूलाई जे प्रेम गर्न भनेको मिल्दैन, होइन? मिल्दैन। त्यस कारणले गर्दा उनीहरूलाई हामीले प्रहार गर्दैनौँ, उनीहरूलाई हामीले सुसमाचार सुनाउँछौँ, अझै गहिराई गहिराइले सुनाउँछौँ। त्यस कारणले उनीहरूले चाहिँ जब मानिरहेका उनीहरू पनि आफ्नो सत्यता छ, बाइबल पढिरहेका छन् त म सत्य छु भनेर त जानेको छन् नि त, होइन? बाइबल पढिरहेका छन्, परमेश्वरको भय मान्ने नै ज्ञानको सुरुवात हो। त्यही कारणले उनीहरूप्रति ज्ञान आएको छन् र उनीहरूले सुसमाचार सुनाउँदै बढ्दै बढ्दै राम्रो राम्रो कामहरू गर्दै गइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यस्तो शान्ति र आनन्द उनीहरूलाई दिनुभयो कि आफ्नो त्यो धर्ममा फर्केर आउनेवाला छैन। डर र धम्की देखाएर आउनेवालामा छैनन्। त्यसकारण प्रिय साथीहरू, म यिनीहरूलाई डर देखाउँछु, निर्भर कहिले पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ वेदिका बहिनी के के भन्नुहुन्छ, उहाँले चाहिँ धेरै सच्चा केन्द्रको विषयलाई लिएर बोल्दै हुनुहुन्छ। उहाँले बुझ्नुहोस्, बाइबललाई चाहिँ कति व्यक्तिहरूले चाहिँ हरेक व्यक्तिले बाइबललाई नष्ट गर्न आए, नाश गर्न सकेन। उनीहरू नष्ट भएर गए तर नाश गर्न सकेन। 12 चेलाहरूलाई पनि दर्दनाक पीडा दिइयो। रहे त सत्य सत्य नै रहेछ। संसार असत्यले ढाकिएको थियो, झुटले फैलिएको थियो। आज त्यो झुटलाई सत्यताले ढाक्दै हुनुहुन्छ कि होइन? त्यो झुटलाई सत्यताले तोप्दै हुनुहुन्छ। त्यही कारणले त्यो असत्यता भएको व्यक्तिहरू, पार्टीहरू आजले मान्न छोडिसक्यो। त्यही कारणले उनीहरूलाई पीडा छ, फरक छ। त्यस कारणले गर्दा साँच्चै नै परमेश्वरले चाहिँ मानवलाई शान्ति दिनुहुन्छ। परमेश्वरले हरेक धर्म भएको व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ र उहाँका सृष्टि हुन् र क्रिस्चियनहरू चाहिँ उहाँको पुत्र हुन्। उहाँ चाहिँ उहाँका रगतले किनिएको, येशू ख्रीष्टको बलिदानले किनिएको सन्तानहरू हुन्। उनीहरूले सत्य जानेका छन्, सत्य बुझेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू अगाडि बढ्दैछन्, होइन साथीहरू? उनीहरू अगाडि बढेका छन्। त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा हैन, हबक्कुक 2:14 पनि भन्दछ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ भनेर भनेको छ। समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाले के हो त? महिमाको ज्ञानले ढाकिनेछ भनेको छ। त्यही कारणले आज सुसमाचार सुनाउँदै मान्छेलाई लड्दै पिटाइ खाँदै कालो मोसो खाएर पनि सुनायो, त्यो पृथ्वीमा परमेश्वरको महिमाको ज्ञानले ढाकिनको कारणले गर्दाखेरि चाहिँ यो चिज भएको। तपाईँले रोकेर रोक्न सक्नु, उहाँले परमेश्वरले भन्दै हुनुहुन्छ हबक्कुकसँग। तपाईँले के रोकेर रोक्नु सक्छ होला त? संसारको शासकले रोक्नु सक्छ होला त? होइन? उहाँलाई विश्वास गर्ने देशहरू कहाँबाट कहाँ पुग्दै गइरहेका छन्। तर आज हामी आफूले आफूलाई जाँचौँ, हाम्रो देशहरू के हालत भइरहेको छ। हिन्दू मुस्लिम हिन्दू मुस्लिम डाङ डुङ डाङ डुङ भइरहेको छ। के कारणले? असत्यताको कारणले। आज क्रिस्चियनहरू किन लडाइँ गर्न चाहँदैनन्? वचनले उनीहरू चाहिँ बोल्न चाहन्छन्, तर किन लडाइँ गर्न चाहिरहेको छैनन् त? त्यो परमेश्वरले चाहिँ उनीहरूलाई ज्ञानहरू बुद्धि दिएको कारणले गर्दाखेरि। त्यस कारणले उहाँहरू चाहिँ सुसमाचार सुनाउँदै अगाडि बढ्दै आफूलाई चाहिँ परमेश्वरमा प्रति समर्पण गर्दै चलिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको भविष्यवाणीलाई तपाईँले काटेर काट्न सक्नुहुँदैन है, होइन? उहाँले लेख्नुभएको हो कि उहाँले हबक्कुकसँग बोल्दै हुनुहुन्छ। त्यही कारणले हबक्कुकले लेखेको छ। त्यही कारणले त्यो भन्नु त तपाईँहरूले पनि हुन्छ होइन। ब्रह्मा भनेको संस्कृतमा ईश्वर हो, ईश्वर त्यो आत्मा हो, त्यो आत्माको शक्तिलाई म मान्छु भन्नुहुन्छ नि। तर आत्माको शक्ति ख्रिस्ट पिता पुत्र पवित्र आत्मा एउटै हो कि गाइस, होइन? एउटै हो गाइस, पिता पुत्र पवित्र आत्मा एउटै हो। त्यही कारणले गर्दाखेरि मानिसको यही भ्रम हो होइन। आफूले आफूलाई चाहिँ कैयौँ म जान्ने छु भने नि, धेरै पढेर जान्ने छु भने नि, तर केही जानेका छैनन् दोस्त, असत्यतामा छन्। त्यस कारणले उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। हामी किन लड्ने, शास्त्रलाई लडाउनुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ जीवनमा जहिले पनि फल फलाउने काम गर्नुहोस्, प्रशस्तको जीवन। यहाँ येशू ख्रीष्टले के भन्नु, चोर त चोरी गर्न र नाश गर्न आउँछ, म यस हेतुले आएँ कि तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त तिमीहरूले जीवन पाउन् भन्ने हेतुले आए भन्नुभएको छ कि होइन? के तपाईँहरूले प्रशस्त जीवन पाउनुभएको छैन नि त? त्यही कारणले संसारले प्रशस्त जीवन पाउन् भनेर आज ख्रीष्ट आउनुभयो। त्यही ख्रीष्टले चेलालाई बतायो, त्यही चेलाहरूले मलाई बताउनु भयो, मैले पनि के हो त अरूलाई पनि बताउँदै म जान्छु। प्रशस्त जीवन, प्रशस्तताको जीवन, संसारमा रहन्जेल पनि आनन्दको जीवन, मृत्युको बाद पनि त्यो अनन्तको जीवन येशू ख्रीष्टले मात्र दिनुहुन्छ। यहाँ के कसैले दिन सक्नुहुन्न। कहीँ दिन सकेको छ भने बताउनुहोस्, सक्नुहुन्छ त हुँदैन। त्यही कारणले गर्दा उनीहरूले नि सच्चाइ केन्द्रको व्यक्तिहरूले पनि अलिकति प्रभुलाई चिनेको कारणले गर्दाखेरि उनीहरू फैलिँदै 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 गए। संसारमा हामीले मानेको धर्म कर्मबाट त अशान्ति पो पायौँ, शान्ति कहिले नै पाएका छैन। मेरो मम्मीले पनि त 3 बजे उठेर घन्टी बजाउँथ्यो त, मैले नि त पूजा नगरेको हो र, हो नि। सोमबारी व्रत बसेँ, सारा चिज गरेँ, तर त्यो के हो, मानिसलाई परिवर्तन मानिसले गर्न सक्दैन, परमेश्वर वचनले गर्दछ है। त्यही कारणले आज परिवर्तन भएको व्यक्तिहरूलाई तपाईँले धम्काएर, तपाईँले के के नाना थरी भनेर गलत गर्दै हुनुहुन्छ कि होइन, के अरे सोच्नुहोस्।
धन्यवाद तपाईँले पनि यति, किनभने तपाईँले ख्रीष्टमा विश्वास गर्ने व्यक्तिलाई नसताएकै भए त अझै के हो त, बाइबल झुट ठहराइन्छ। त्यही कारणले बाइबल सत्य हो। त्यही कारणले तपाईँले असत्यलाई रोज्नुभएको कारणले गर्दा, सत्यलाई चुज नगरेको कारणले गर्दा, बाइबलमा परमेश्वरलाई विश्वास गरेको कारणले, बाइबल परमेश्वर सत्य हुनुहुन्छ त्यसलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँले ख्रीष्टमा विश्वास गर्ने व्यक्तिलाई सताउँदै हुनुहुन्छ। त्यही कारणले संसारमा साहस गर, तिमीहरूले मलाई विश्वास गरेको कारणले गर्दा तिमीहरूलाई पनि सताइनेछ त भनेको छ त। त्यस कारणले साहस गर्नुहोस् प्रिय मेरो विश्वासी जनहरू। अनि साँच्चै नै के भन्छ यो सच्चाइ केन्द्रमा लागेको व्यक्ति अगाडि बढ्दै जानुहोस्, बाइबल पढ्नुहोस्, भएन भने ख्रीष्टमा रहेका साथीभाइहरूसँग पनि सङ्गत गर्नुहोस्, उहाँहरूसँग नलेज लिनुहोस्, यही हो होइन। त्यही कारणले प्रार्थनामा अगाडि बढ्नुहोस्। प्रार्थनामा शक्ति छ, प्रार्थनामा बल छ, प्रार्थनामा एकता छ। त्यस कारणले गर्दाखेरि उहाँ परमेश्वरप्रतिको विश्वासलाई विश्वास गर्दै अगाडि बढ्नुहोस् है। म यही भन्न चाहन्छु। रेदिका के के बहिनी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद खेदो गर्नुभएकोमा होइन। जब हामी खेदो गर्छ नि झन् बलियो हुन्छ होइन। तर कति दिन खेदो गर्नुहुन्छ र कति दिनको 70 वर्षसम्म धेरै बाँच्यो भने त्यही पनि 50बाट 40बाट त सुगर अब पुग्दछ होला त। कष्ट त कहाँ आउँछ, त्यहाँ आउँछ। बिमारी हुँदा पनि मजा आउँछ ख्रीष्टमा विश्वास गर्दा त। बिमारी छु भने पनि ख्रीष्टमा विश्वास गर्दा बडो आनन्द आउँछ क्या। तर बिमारी नहुँदा त झन् आनन्द है, मृत्युको बाद त झन् आनन्द। वा गुड लक। बस गाइस, म यही भन्न चाहन्छु। हस् त, धन्यवाद। अनि सबैलाई जय मसीह। अनि विश्वास नगर्नुभएका भाइ बहिनीहरूलाई, आमा दिदी बहिनीहरूलाई अनि नमस्ते अनि जय नेपाल सल्युट दिन चाहन्छु। हस् त, धन्यवाद।